धेरै धेरै धन्यवाद, बधाई। दिव्यरोशनि साप्ताहिक जो चाहिँ 20औं स्थापना दिवस आज अबको केही घण्टापछि समापन हुनेछ।
पत्रकारसँग सम्बन्धित कार्यक्रम छ। पत्रकार भन्ने बित्तिकै सूचना हो है। सूचना पाउने अधिकार संविधानको धारा 27 मा चाहिँ नै सुनिश्चित गरिएको अधिकार, त्यो अधिकारलाई चाहिँ यहाँहरूले नागरिक समक्ष प्रत्याभूत गरिरहनु भएको छ। अत्यन्त खुसी लाग्छ। पूर्वमा सबैभन्दा धेरै पत्रकार भएको सहर हो धरान जस्तो मलाई लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि अब धरान भनेको विभिन्न कुराको सहर भनेर भन्छौँ हामी। कोहीले लाउरेको सहर भनिन्छ, कोहीले कलाकारको सहर भनिन्छ, कोहीले चाहिँ नि साहित्यकारको सहर भनिन्छ। यो पत्रकारको सहर पनि हो। त्यसो भएको कारणले यो पत्रकारको सहरलाई होइन निष्पक्ष, पारदर्शी, तपाईँको चाहिँ नि एक खालको सुसूचित है, सबै जनताले के हुँदैछ भन्ने जान्न पाउने सहरको रूपमा स्थापित गर्नका लागि यहाँहरूले खेल्नुभएको भूमिकाप्रति म हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब यहाँ विभिन्न सञ्चार माध्यमहरूसँग होइन, विभिन्न चाहिँ नि पत्रिकाहरूसँग यहाँहरू चाहिँ नि जोडिनु भएको छ। र दिव्यरोशनि भन्ने चाहिँ एउटा यस्तो साप्ताहिक हो जुन साप्ताहिकले वर्षै पछि यो कार्यक्रम पनि गरिराखेको मैले बुझेको छु। र पोहोर साल पनि यस्तै एउटा कार्यक्रम हामीले चाहिँ यहीँनिर गरेका थियौँ। त्यसमा भाग लिने मौका मैले पनि पाएको थिएँ। अत्यन्त खुसी लाग्छ। यो क्रिएटिभ हो यो है, क्रिएटिभ कुरा उहाँले गर्न चाहनु भएको छ। हाम्रो चाहिँ नि मनिताजी र चाहिँ नि होइन उहाँलाई साथ दिनुहुने सागर सर लगायत उहाँको टिम होला, त्यो टिमलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। उत्तरोत्तर प्रगतिको कामना छ। अब अहिलेको जमानामा छापा पत्रिका त्यति धेरै चलिराखेको छैन, सबै अनलाइनमा गइसक्यो। त्यसले गर्दाखेरि अलिकति सब्सक्राइबर्स चाहिँ अलिकति थोरै हो कि जस्तो जस्तो लागेको छ होइन। यही कार्यक्रम मार्फत म भन्न चाहन्छु, सबैले सब्सक्राइब गरौँ। उहाँको कन्टेन्ट भनेको निष्पक्ष हुन्छ, निर्भीक पनि हुन्छ। उहाँ निर्भीक पनि हुनुहुन्छ है। मैले तपाईँको छैन हुन त फेरि म त्यस्तो लैङ्गिक विभेद गर्ने व्यक्ति त होइन, त्यही पनि तपाईँको छैन सङ्ख्यात्मक हिसाबले अलिक थोरै मात्रै महिला पत्रकारहरू हुनुहुन्छ हामी माझ। ती पत्रकारहरूमध्येको एउटा साहसी पत्रकार होइन, जे छ त्यो कुरालाई चाहिँ निर्भीक रूपमा निडर भएर चाहिँ उजागर गर्न सक्ने क्षमता मैले मनिता हाम्रो चाहिँ ज्यूमा देखेको छु र तपाईँको चाहिँ त्यो शैलीप्रति म अत्यन्तै प्रभावित पनि छु है। र यहाँहरूले थुप्रै कुराहरू धरानमा भएका विकासका कुराहरूलाई चाहिँ विश्व सामु होइन प्रचार प्रसार एउटा चाहिँ सकारात्मक हिसाबले चाहिँ विस्तार गर्नको लागि सहयोग गर्नुभएको छ भने विकृति विसङ्गतिहरू विरुद्ध पनि उत्तिकै खरो कलम यहाँहरूले चलाउँदै आउनुभएको छ है। चाहिँ नि अहिले भर्खरै पनि चाहिँ नि यो सार्वजनिक भनेर बुझिने मन्दिरको जग्गा चाहिँ व्यक्तिले लान खोज्यो भन्ने कुराहरू, यस्ता कुराहरू यहाँले खोजेर निकाल्नु भएको छ। यहाँले ती खबरहरू लेख्नुहुन्न भने मैले केमा एक्सन लिने, कसरी लिने होइन। सो त्यो डाटा र त्यो तथ्याङ्क खोज अनुसन्धान तरिकाको चाहिँ नि इन्भेस्टिगेटिभ जर्नलिजम यहाँहरूले गरिराख्नु भएको छ। त्यसप्रति पनि म सम्पूर्ण पत्रकार दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र शुभकामना पनि दिन चाहन्छु। आगामी दिनमा पनि यसरी नै निडर भएर होइन निष्पक्ष ढङ्गले कुनै पनि किसिमको आग्रह पूर्वाग्रह नराखिकन यहाँहरूले चाहिँ नि सत्य तथ्य जे छ फ्याक्ट जनता सामु ल्याइदिनु होला र चाहिँ नि नगरपालिकाले सदैव त्यो कार्यको चाहिँ सराहना प्रशंसा गर्नेछ। धेरै कुराहरू छन् जुन हामी सबै मिलेर सँगै गर्नुपर्ने हुन्छ। अब म कस्तो भने अलिकति सङ्घर्ष गरेर आइयो बिना साथीको, त्यो पनि होइन। हुन त त्यसो भन्दाखेरि अन्यथा होला, केही थोरै स्थायी प्रकृतिका साथीहरूसँग एक्लै नै लगभग होइन चाहिँ हल्ला गर्दै यहाँसम्म आइपुगेको मान्छे हो। त्यसले गर्दाखेरि मेरो बोली भनेको खरै हुन्छ है, पिरै हुन्छ, म पिरै हो। अब धरानी जनताले गुलियो छानेन, पिरै छान्यो त होइन, पिरै छु। तर पिरो हुँदैमा मैले चाहिँ पत्रकारलाई सम्मान गरिनँ अथवा पत्रकारको चाहिँ एउटा भनौँ न पत्रकारसँग मैले पत्रकारिताको स्वतन्त्रतामाथि मैले कुनै पनि किसिमको अङ्कुश लाउने मेरो तर्फबाट कुनै अभिव्यक्ति पनि हुँदैन होइन, मेरो तर्फबाट कुनै त्यो खालको व्यवहार पनि हुँदैन। मैले त्यही भएर मेरो कार्यकक्षमा एनी टाइम तपाईँहरू क्यामेरा लिएर आउन सक्नुहुन्छ। मैले त्यहाँ व्यक्तिगत रूपमा होइन लिनु दिनु यो व्यक्तिगत व्यवहार मेरो केही पनि छैन। त्यो पारदर्शितालाई हामीले कायम राखौँ र यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र धेरै कुराहरू छन् जुन कुरा हामी सँगै मिलेर गर्नुपर्छ। सुशासनको प्रत्याभूति दिनका लागि पत्रकार बिना सुशासनको प्रत्याभूति हुँदैन है। विगत एक दुई दिनदेखि चाहिँ मैले पत्रकारहरूमाथि अलिकति अङ्कुश लगाउने खालको गतिविधि झन्डै झन्डै फिल गरेको छु होइन। त्यो क्यामेरा निभा अनि मात्रै म बोल्छु टाइपको कुराहरू त्यो हुँदै होइन। कुनै पनि सार्वजनिक विषय हो भने है, घरको कुरा फाल्टै कुरा हो, तर सार्वजनिक विषय हो भने जसले पनि खिच्न पाउँछ है, नागरिकको जान्न पाउने अधिकार रहन्छ। त्यो खालको गतिविधि पनि भएको छ र त्यो गतिविधिलाई हामीले निस्तेज बनाउनुपर्छ र यहाँहरूले त्यो विषयमा सहयोग गर्नुहोला। अब शान्ति सुरक्षाको कुरा गर्दाखेरि पनि धरान अलिक बेटर छ जस्तो लाग्छ। हाम्रो मानजी यता हाम्रो सुभाषजी होइन हरूसँग हाम्रो नियमित रूपमा अन्तर्क्रियाहरू भइ नै रहन्छ। सुरक्षाको बारेमा हामी कसरी हाइली अलर्ट हुने भन्ने किसिमको कुराहरू र त्यसमा पनि अब पत्रकारको भूमिका ठुलो रहन्छ नै, म त्यो भन्न चाहन्छु। र कामना गरौँ। मैले एउटा के अहिले यहाँ भर्खर बसिरहेर के मैले सोचेँ भने थुप्रै किसिमको पार्क बनाउँछ, एउटा पत्रकारको पार्क पनि बनाउँ होइन, कलम र चाहिँ होइन एउटा कलम अङ्कित एउटा चाहिँ नि होइन सिम्बोल राखेर त्यो पार्क पनि बनाउँ। यो कुरा चाहिँ नि म यसपालि कार्यपालिकामा एजेन्डाको रूपमा हुन्छु र त्यो पार्कमा चाहिँ यहाँको यो प्रेस होइन स्वतन्त्रता सम्बन्धी तपाईँको चाहिँ नि कार्यक्रमहरू गर्दाखेरि त्यहाँबाट सुरु गर्ने अथवा त्यहाँ सम्पन्न गर्ने किसिमको, अब त्यो फेरि पार्क माथि बनाएर पनि हुँदैन, चोकतिरै बनाउनुपर्छ कि भनेर पनि लोकेसन पनि हेरौँ होइन। तर यति मैले वचन गरेँ कि पत्रकारको एउटा पत्रकारिता र पत्रकारलाई सम्मान गर्दै साथै उहाँहरूले गर्नुभएको योगदानलाई के अरे सराहना गर्दै चाहिँ नि एउटा पार्क हामी बनाउँछौँ धरानमा, पत्रकार पार्क बनाउनुपर्छ होला नि केही छैन। र अत्यन्तै खुसी लाग्यो आजको यो कार्यक्रममा सहभागी बन्न पाउँदा। हाम्रो महिता कल्याण र हाम्रो सागर सरलाई हार्दिक बधाई रे आफ्नो भनाइ यहीँ राख्दछु। हुन्छ, नमस्कार।
धेरै धेरै धन्यवाद कार्यक्रमका प्रमुख अतिथि मेयर।
इनर्जेटिक हुनुहुन्छ हाम्रो भाइलाई। र आजको यस दिव्यरोशनि साप्ताहिक पत्रिकाको 20औं वार्षिक उत्सव समारोहका प्रमुख अतिथि हाम्रा धरान उपमहानगरपालिकाका नगर प्रमुख हाम्रा इनर्जेटिक मेयर खड्गराज साम्पाङ राईज्यू, त्यसै गरी विशेष अतिथि हाम्रा अग्रज पत्रकार हाम्रा हर्ष सुब्बाज्यू, त्यसै गरी विशिष्ट अतिथि इलाका प्रहरी कार्यालय धरानका डिएसपी साहब मानबहादुर राईज्यू, त्यसै गरी 4 नम्बर वार्डका वडाध्यक्ष विशिष्ट अतिथि हुनुहुन्छ हाम्रा धनबहादुर राईज्यू, त्यसै गरी हाम्रा ट्राफिक प्रहरी जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख हुनुहुन्छ हाम्रो इन्सपेक्टर साहब सुभाष केसी ज्यू, त्यसै गरी महिला सञ्जाल धरानका अध्यक्ष हाम्रा आदरणीय दिजु विशिष्ट अतिथि सपना राईज्यू, त्यसै गरी सामुदायिक सुरक्षा जालका हाम्रा आदरणीय दिजु हुनुहुन्छ विशिष्ट अतिथि प्रेम कुमारी राईज्यू, त्यसै गरी अनलाइन मिडिया एसोसिएसनका अध्यक्ष आदरणीय दाजु सोनिया खम्बुज्यू, त्यसै गरी होनिज प्रदेश नम्बर 1 का प्रदेश नम्बर 1 का हाम्रा अनुशासन विभाग प्रमुख हुनुहुन्छ हाम्रा आदरणीय दिदी बिना तामाङज्यू, लगायत हाम्रा यहाँ उपस्थित हुनुभएका हाम्रा महिला सञ्जालका दिदीबहिनीहरू र मेरो पत्रकार साथीभाइहरू दिदीबहिनीहरू उपस्थित हुनुहुन्छ। यो कार्यक्रमलाई चाहिँ एकदम सौहार्दपूर्ण वातावरणमा सम्पन्न गराउनको लागि उपस्थित भइदिनु भएको छ। सम्पूर्णमा न्यानो अभिवादन टक्राउन चाहन्छु। र हाम्रो कार्यक्रम चाहिँ सुरुदेखि मबाट सुरु कार्यक्रम मात्र प्रकाश हुँदै सुरु हुनुपर्ने थियो, अनि लास्टमा चाहिँ पुगेँ कि म हाम्रै कारणले गर्दा हो। मेयर साहबले त अगाडि नै भन्नुभएको थियो, अगाडि 11 बजे नै गर्नु भन्नुभयो, तर हामी पत्रकारहरू नै ढिलो आयौँ कुर्दा कुर्दा कुर्दा, त्यही भएर हाम्रो चाहिँ एकदम सरप्राइज सम्मान हुन्छ, त्यही भएर पत्रकारहरूलाई फोन गर्दा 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 ढिलो भयो कि अनि मै लास्टमा परेँ, मैबाटै अन्त्य पनि हुन आँटेको छ अहिले। र सम्पूर्ण आइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद छ। र हाम्रो यो 20औं वार्षिक उत्सव समारोह यहाँसम्म आइपुग्नको लागि हामीलाई धेरै हामीले चाहिँ आरोह अवरोहहरू पनि खेप्नु परेको छ। यहाँसम्म आइपुग्नको लागि हामीलाई हाम्रो टिमलाई नै सहयोग गर्नुहुने हाम्रो आदरणीय दाजु होपधरानका अध्यक्षज्यू हामीलाई सुरुबाटै हामीलाई चाहिँ स्थापना कालदेखि नै सहयोग गर्नुभएको छ। उहाँहरू इनर्जेटिक हुनुहुन्छ होइन। त्यत्रो कोरोना कालमा पनि उहाँ चाहिँ एकदम ग्यासको सिलिन्डर भन्नाले अक्सिजन मानवलाई कसरी बचाउने भनेर चाहिँ निरन्तर रूपमा लाग्नुभयो। तर उहाँलाई कोरोना कहिले लागेन, उहाँले चाहिँ सबैको लागि चाहिँ लागि पर्नुभयो होइन। कसको घरमा खाने कुरा छैन, रासन पानी पनि बोक्नुभयो, सिलिन्डर ग्यास पनि फोन गर्दा भन्नुहुन्छ म्याम म त यहाँनिर सिलिन्डर बोकेर जाँदैछु, अक्सिजनको सिलिन्डर भन्नुहुन्छ। अनि दाजु मलाई बहिनी भन्नु, म्याम नभन्नु है भनेर भन्छु क्या दाजुलाई चाहिँ। अनि त्यसरी एकदम खटिपर्नु भएको छ, जहाँ पनि होइन गरिब दुखीहरूको सेवामा लागि पर्नुभएको छ। अनि त्यसै गरी अन्य हाम्रो दिदीबहिनीहरूले पनि सहयोग गर्नुभएको छ, सङ्घ संस्थाका दिदीबहिनीज्यूहरूले। त्यसै गरी हाम्रो इलाका प्रहरी कार्यालय, राष्ट्रिय प्रहरी कार्यालय, हाम्रो स्थानीय सरकारले त सपोर्ट साथ सहयोग गरिराख्नु भएको छ होइन, हौसला बढाइराख्नु भएको छ। हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कुरा मैले चाहिँ अगाडि नै कार्यक्रम प्रकाश भन्ने थियो मेरो होइन, यहाँनिर अलिकति कार्यक्रम प्रकाश पार्न चाहन्छु। किनभने अब म चाहिँ होइन ब्रिटिस आर्मीको छोरी, अब मैले पत्रकारिता सुरु म त गर्नुको उद्देश्य भन्नुपर्दा अघि हाम्रो 4 नम्बरको वडा अध्यक्षज्यूले भन्नुभयो आफ्नो वृत्तान्तहरूमा त कोही पत्रकार हुनको लागि आउनुभएको छ, सबै आफ्नो कुराहरू राखिसक्नु भएको छ। र त्यस्तै हामीले चाहिँ अब लाउरेको सहर धरान, फेरि लाउरेको सबै छोराछोरी बिग्रियो, एकदम लागु औषधमा उयो भयो लाग्यो भन्ने होइन, सबैले नाक खुम्चाउने त्यस्तो गर्ने क्या। तर होइन क्या, म चाहिँ भन्छु त्यो चाहिँ होइन, त्यो कुरालाई चिर्नुपर्छ भनेर म चाहिँ लाउरे समुदायको छोरी भए पनि हामीले के गर्नुपर्छ समाजमा भनेर चाहिँ हामी चाहिँ त्यस्तो होइन है, सबैजना त्यस्तो होइन, मानवको होइन सोचहरू हुन्छ, माया ममताबाट वञ्चित भएकोहरू चाहिँ होइन त्यस्तोमा आउनु सक्नुहुन्छ भनेर त्यो देखाउनुको लागि पनि र समाजको विकृति विसङ्गतिहरूलाई चिर्न, समाजलाई सुसभ्य समाज बनाउनका लागि पनि र स्थानीय सरकारलाई पनि साथ सपोर्ट दिनको लागि चाहिँ हामीले पत्रकारिताको माध्यमबाट चाहिँ मैले चाहिँ यसरी आफ्नो यात्रा सुरु गरेको हो र अहिले 20औं वर्षमा आइपुगेका छौँ। र अर्को कुरा हाम्रो मेयर सरलाई पनि म जानकारी दिन चाहन्छु, हामीले चाहिँ होइन दिव्यरोशनीले चाहिँ स्थानीय सरकारलाई पनि साथ सपोर्ट पनि गर्दै आएका छौँ है। किनभनेदेखि कोरोना कालमा पनि हामीले खाद्यान्नहरू पनि फुडहरू पनि होइन हामीले खाद्यान्न ब्याङ्कमा पनि त्यतिखेर सपोर्ट गरेको थियौँ। हामीले सुरुको कोरोना काल र दोस्रो कोरोना कालमा फुड ब्याङ्कमा चाहिँ जम्मा गऱ्यौँ र दोस्रो कोरोना कालमा चाहिँ हामीले बालबालिकाहरूको आश्रममा चाहिँ गएर चाहिँ हामीले खाना खुवाएको थियौँ। किनभने त्यो बेला चाहिँ मानवहरू सबैजना होइन भेला हुने स्थिति थिएन, त्यही भएको हुनाले चाहिँ हामीले चाहिँ त्यसरी डिस्टेन्स बस्नुपर्ने स्थिति थियो। त्यही भएको हुनाले हामीले चाहिँ एकदम होइन स्थानीय सरकारलाई पनि साथ सपोर्ट पनि गऱ्यौँ फुड ब्याङ्कलाई क्या मेयर सरले त्यो बेलामा गरिब दुखीहरूको घरमा जाओस् भनेर र उपमहानगरपालिकाले फुड ब्याङ्क भनेर एउटा जम्मा गर्नुहुन्थ्यो अनि हामीले पनि त्यतिखेर सहयोग गरेको। म के भन्न चाहन्छु भने हामीले चाहिँ सामाजिक कार्यमा चाहिँ खर्च गर्नुपर्छ भन्ने चाहिँ उद्देश्य हो र त्यही अन्तर्गत हामीले चाहिँ हाम्रो सोच कसैलाई पनि होइन अघि हाम्रो हर्ष दाजु अगाडि बढ्नुमा भन्ने कुराले चाहिँ त्यो मनमा लागेको हुनाले।